तानुला अक्षता, अक्षता फुल।
बत्ती पनि एउटा भएर ठुलो रहेछ।
अगाडि एउटा फुलको पात राख्नुहोस् भुइँमा, त्यहाँ एउटा अङ्गुर छ।
माल
दाइ लाउने अब एउटा
दाइ आउनु नआउनु तपाईँ नि दिदी अहिले आउनु त आउनु त
रविवार।
यता बसिनुहुन्छ, त्यो त्यहाँ दाइहरूसँग बसिनु त।
वृष राशि देवगुरु कुम्भ राशि।
दुईटा दिनु।
अरू सबैले आफ्नो नाम सम्झेर मम भन्नुहोस् है। मम फल प्राप्त्यार्थम अस्मत् पितृ पितामह प्रपितामह बाको नाम खड्गबहादुर अनि बाजेको खड्गबहादुर लालबहादुर।
यहाँ बस्नु आउनु दाइ।
दलबहादुर तथा मावली बद्रीको
नामै बिर्सिन्छ। रुद्र के हो?
एउटाको नि भयो।
ठ्याक्कै चाहिँ।
उर्लिनै पर्यो नि। हामी तलको माथिको।
त्यो त मैले डुबाइहालेँ, त्यो फालिनु नहुने हो कि त्यो रङ्गाहरू ए चाहिँदैन, त्यसै भइहाल्छ।
मैले त सबैले परेको देखाएको छु।
के हुँदैन।
सबभन्दा ठुलो
मलाई त अर्थै छैन।
सानो चाहिने ठुलो हुन्छ भनेर अर्थ छैन।
मलाई अरू टोपी लाएर के अर्थ त?
कपाल
त्यसरी बस्दा लाउँदैन, लाउँछन् नि। कर्ताहरूले चाहिँ नलाउने, हामीले त लाउनु पर्यो। टिका
मलाई त ठिक।
पूजा सामग्रीले भत्तो सामान पठाउँछ, क्वालिटी चाहिँ पठाउँदैन क्या, पैसा मात्रै जोगार्ने हो।
सकेसम्म अनि मालिका गीत नखाइ बसेन त।
ल अब हात धुनुभयो तपाईँहरूले, टिका हात धुनुभयो। ल अब ऊ त्यो त्यो हाँडीको बत्तीलाई पूजा गर्नुहोस्।
अब हामीले गर्ने कि उताबाट
सबैले गर्ने हो त्यहाँ।
सबैजनाले गर्ने।
तर भित्र नपारिकन
एउटा टपरी मुखमा राखिदिनु।
झ्याप्प झ्याप्प।
ल फुला छेता लिएर कलशको मुखमा छुनु।
झ्याप्प झ्याप्प म
अब
टपरीको एक माइल चामल। अहिले त्यो अर्को बत्ती नथमिकन तेल
हजुरले भने जस्तै एक पालि जाने भयो तेल।
जान्छ जान्छ, त्यो त्यत्रो बनाउन।
एकजनाले बाले।
अलिकति गाईको दुध चढाइदिनुहोस्।
बास नगरून्। मेरो इन्द्रियमा, मेरो मनमा, मेरो बुद्धिमा मद पनि नहोस्, मात्सर्य पनि नहोस्। सुन्नु न, घमण्ड हो, ईर्ष्या हो है। काम भनेको के हो? काम वासना हो। क्रोध भनेको रिस हो हैन। काम वासना, लोभ, मोह, मद, मात्सर्य भने चाहिँ यी छवटा शत्रु छन्। यो छवटा शत्रुले चाहिँ हाम्रो इन्द्रियमा बसेर काम गरिरहन्। त्यो छवटा शत्रुले चाहिँ हाम्रो मनले चाहिँ त्यस्ता अशुभहरू कल्पना नगरोस् भनेर हामीले त्यहाँ गएर चाहिँ पञ्चबलि दिएका छौँ। अनि हाम्रो उद्देश्य के हुन्छ? बलि दिइसकेपछि त्यतैतिर आसक्ति हुने, गर्न नहुने कामतिर फेरि आसक्ति हुने, सबै कुरा बुझ्नुपर्छ। त्यही भएर पञ्चबलि दिइसकेपछि त्यो बलि अनुसारको कर्म हाम्रो इन्द्रियले, हाम्रो मनले गरेको छ कि छैन त्यो जान्नु पर्यो कि। भन्न खोजेको त्यति मात्रै हो। शत्रुलाई दमन गरे हो बलि दिनु भनेको। अनि आफू जाँच्ने भएको कारणले गर्दा आमा दिदी बहिनीहरूले विचार गर्नुहोस्, धेरै सुन लाएर हिँड्नु पर्दैन। धेरै सुन जसले लाउँछ नि त्यसको बुद्धि भ्रष्ट भयो भयो, किनभने त्यहाँ कली छ, लाउनु पर्दैन। सुन लाएर कोही पनि ठुलो भइँदैन, राम्री पनि भइँदैन। जबकि त्यहाँ घमण्ड हुन्छ है, जबकि त्यहाँ घमण्ड हुन्छ। धेरै सुन हुने मान्छे मसँग त के के न भए जस्तो हुन्छ, हो कि होइन भन्नुहोस्? ल सुन्नुहोस्, त्यो त मान्छेलाई हो, भगवान्लाई होइन है, भगवान्लाई होइन। यो त मान्छेलाई राम्रो हुनको लागि सुन लगाएर राम्रो भइँदैन हजुर। त्यो त जलप लगाउने, त्यो त छानो बनाउने, यो धातुका चिजहरू हुन्। हेर्नुहोस्, तपाईँले सुन लगाउनुहुन्छ, तपाईँले निलम लगाउनुहुन्छ, तपाईँले रत्न लगाउनुहुन्छ, तपाईँले कुनै किसिमका धातु लगाउनुहुन्छ भने त्यसले पनि फलदायी चाहिँ गर्दैन। हेर्नुहोस् है, हदुवातालमा त्यस्ता धातुहरू पनि नलगाउनु। कतिपय पर्वतहरू हुन्छन् क्या यहाँ। अब अलिकति ज्योतिषको विद्यार्थी पनि परे, त्यो भएर भनिदिन मन लाग्छ। तपाईँहरूले औँठीहरू लाउनुहुन्छ, फलामको औँठी लाउनुहुन्छ, कहाँ लाउनुहुन्छ? कुन फलामको लाउने हो औँठी पनि? घोडाको टापको औँठी भने हुन्छ। अब एउटा बेच्नेले चाहिँ 50 शिकार गर्नु है, अरूलाई शिकार गर्ने अधिकार होइन, छेत्रीलाई मात्रै हो। त्यही पनि हजुर हो, क्षेत्रीयले हो नि त युद्ध गर्ने त, क्षेत्रीले सीमा सुरक्षा गर्ने। सुन्नुहोस्, ब्राह्मणस्य मुखमासीत। अब तपाईँले सोधे अनुसारको चाहिँ आउँछ यहाँ जवाब। ब्राह्मणस्य मुखमासीत, ब्राह्मण के हो त भनेको मुख हो। अब अन्त हेर्नु पर्दैन, जाति नै ब्राह्मण होइन, केही पनि नहेर्नुहोस्। ब्राह्मण भनेको मुख हो। ब्राह्मणस्य मुखमासीत, उसको मुखमा सिद्ध हुनुपर्छ, सिद्धि भएर उसको मुखमा बसेको हुन्छ के भन्दा मन्त्र। ब्राह्मणस्य मुखमासीत, ब्राह्मणले चाहिँ मन्त्र पढिरहने, जपिरहने, के के गर्ने गराउने ब्राह्मणको काम है मुखले। बाहुराजन्य, क्षेत्रीय भनेको हात हो। हेर्नुहोस्, कुनै जात भने होइन, त क्षेत्री हो, त के अरे वैश्य हो भन्न खोजे होइन। क्षेत्री भनेको यो काम गर्ने हात हो, शरीरको सुरक्षा गर्छ, सबैतिरको सुरक्षा यो हातले गर्छ के। ब्राह्मणस्य मुखमासीत बाहुराजन्य गृहीत उरुत दैश्य। चेत वैश्य भनेको वैश्य चाहिँ के हो र भन्दा पेट हो, सञ्चित गर्ने, भण्डार गर्ने ठाउँ हो। यहाँबाट चाहिँ सबै ठाउँमा वितरण गर्ने हो। वैश्य भनेको पेट हो हाम्रो शरीरको, अन्यत्र हेर्न नजानुहोस्, वैश्य भनेर हेर्न पनि नजानु, हाम्रै पेट हो। किनभने खाएका खाद्यान्नहरू यही पेटले सञ्चित गर्छ र शरीरभरि पुर्याउँछ, हो कि होइन? अब क्षेत्रीयहरूको काम सीमा सुरक्षा गर्ने हो। अनि शूद्रको काम भनेको के हो? पाद सेवनम, यो पाउको सेवा गर्ने हो। क्षेत्री भनेको हाम्रै पाउ हो, हेर्नुहोस् है, के अरे शूद्र भनेको पाउ हो। ब्राह्मण क्षेत्री वैश्य शूद्रहरू कहीँ पनि छैन, हाम्रै शरीरमा छ। यो त कर्मको आधारमा विभाजन गरेको हो क्या। तैँले के काम गर्ने, तँ के काम गर्ने, तँ के काम गर्ने, उति बेलादेखि राजा महाराजाका पालादेखि नै छुट्याइएको हो क्या। ब्राह्मणले के काम गर्ने? ब्राह्मणले अर्थ काम गरेर भयो। ब्राह्मणले त बोल्ने, यज्ञ गराउने, गर्ने, दान लिने दिने, छवटा कर्म हुन्छ ब्राह्मणको। अनि क्षेत्रीको काम के हो? क्षेत्रको सुरक्षा गर्ने हो, शिकार गर्ने हो। अनि वैश्यको काम के हो त भन्दा चोकमा बस्ने, वाणिज्य व्यापार गर्ने, उद्योग गर्ने है, सबै थोक गर्ने, सञ्चित गर्ने काम वैश्यको हो क्या। त्यही भएर हाम्रो यहाँका वैश्यहरू जतिले चाहिँ पसल थाप्ने, अनि यहाँ भएको छ क्या, वास्तवमै हो, वैश्य जतिले पसल थाप्ने, पसलबाट चाहिँ सबैतिर पुर्याउने है, सबै ठाउँमा पुगेको नि सामानहरू, सञ्चित गर्ने काम वैश्यको हो। त्यही जाति अनुसारको कर्म भएन भने त्यसले दुःख पाउँछ। पढ्न नदिने होइन, जसले सुन्नुहोस् है, ब्रह्म जानाति इति ब्राह्मण भन्छ होइन। ब्राह्मण त को? क्षेत्रीयभित्र पनि हुन्छ, वैश्यभित्र पनि हुन्छ, शूद्रभित्र पनि हुन्छ, ब्राह्मणभित्र पनि हुन्छ, हरेक मान्छेभित्र ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र छ है। जस्तो अब तपाईँको राशि अनुसार तपाईँ ब्राह्मण हो कि क्षेत्रीय हो कि वैश्य हो कि शूद्र हो, तपाईँलाई नै थाहा छ, तपाईँको कुण्डलीमा हुन्छ है, चिनामा हुन्छ। तपाईँ के जातिको हुनुहुन्छ तपाईँको चिनामा छ। जातिमा जे जातिमा जन्मे पनि उसको प्रवृत्ति कस्तो हो? ब्राह्मण भनेको प्रवृत्ति हो है, ब्राह्मण भनेको विद्या हो,
दाइ होइन ठुल्दा तपाईँको
हो।
त्यसरी बुझ्नु पर्यो क्या।
तपाईँको कुन चाहिँ रे?
मम्माईलाई
सबै आउँछ, त्यहीँबाट आउने हो।
माइला है। तिनजना आउनुभयो आमा।
नबुझे पनि बुझाएको छ भन्नुपर्छ।
यहाँ हिजो सानसाना बच्चाहरूसँग कुरा गरिरहेको थियौँ। यहाँ नेवारी सिकाउन आएको थियो अरे, एक महिना 2 महिनापछि सिकाएर गयो अरे। के के जानेछ भनेको अलिअलि सिकाएर रहेछ नि, उनी सरिया रहेछ, तर एउटा सानो चाहिँ मऱ्यो, पाउँदा पाउँदै मऱ्यो।
अनि बिहाको टाढै छ कि नजिक छ?
बहिनीको पनि नजिकै छ,
नजिकै छ।
अनि कतिवटा छ त बहिनी?
बहिनीको छोरा एउटा पहिला अनि छोरी एउटा। जुम्ला पाउनुमा एउटा भर्ती।
लत्ता पत्तालाई जडीबुटीहरूलाई मिलाएर दहीको रूपमा काम गर्ने। अब समुद्र मन्थन गर्नुपर्छ। त्यहाँबाट समुद्र मन्थन देवता र दानव मिलेर तानिसकेपछि त्यहाँ धेरै चिजहरू निस्किन्छन्। त्यहाँबाट राम्रो चिजमा पनि लोभ नगर्नु, नराम्रो चिजसँग पनि नडराउनु है। इन्द्रादि देवता हो, भगवानले यसरी नै भन्नु। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय हरे वासुदेवाय वासुदेव नमो भगवते वासुदेवाय हरे वासुदेवाय। लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पायो प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, यो जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरि। प्रेम सहित शुभै प्रतिदिन पालन बन्दै त्यो भव सिन्धु तर्यो। तम हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणां त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। नारायण श्रीमन्नारायण नारायण।
पुरुषोत्तम भगवानको, सत्यनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, सत्य सनातन वैदिक धर्मको, नेपाल धरती माताको, गौ माताको, जननी माताहरूको आजका आनन्दको जय जय श्री राधे श्याम।
डडेल नला।
इन्डियाको कामाख्या भन्ने बुटोला नि केवल बनाएर।
हातमा जौतिल अक्षता फुल लिएर बस्नुहोस् है त। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
भएकोले
ओम लक्ष्मी सहित विष्णवे नमः।
फुल अक्षता
चढाइदिनु, थालीमा चढाइदिनुहोस्। आसनम कुशको टुक्रा चढाइदिनुहोस्। नाना रत्न समायुतं कापीश्वर विभूषितम आसनं देवदेवी सग्रहण पुरुषोत्तम आसनं समर्पयामि। ओम भ्याइन लायो हजुर। अब चण्डी गएर आइपुगेको छु, ठाँटी पुग्न अब 2 मिनट।
कति राति लाग्यो हो।
पूजा गरुन्जेल किन आत्यो खै, म त आत्ते छैन। साष्टाङ्ग प्रणमस्ते प्रयत्नेन मया कृता नमस्कारं समर्पयामि साम्ब सदा शिवाय नमः। अब क्षमा पनि झिकेर त्यो टपरीलाई बिचमा राख्नु, अब त्यो बत्ती चाहिँ झिकेर दुनाएर राख्नुहोस्।
यो बत्तीले हामी सल्काउनु यहाँ हो।
हो, त्यही चाँदी बत्तीले सल्काउनु। ल तपाईँ आउनुहोस् त,
पहिला
बत्ती जोड्न पर्यो। बत्ती जोड्न
यो बत्ती जोडिदिनु, मिलाइदिनु त्यो।
दुईजना म ल्याउँछु।
साइली बसेको डेराबाट भित्रपट्टिबाट साइलीले बाल्दै अघि अघि जाने, अरूले पछि पछि बाल्ने, पछाडिपट्टि नबाल्ने है।
ल यसलाई तेर्सो बनाएर राखिहालौँ त, यो मिलाऊँ त, यताबाट पुग्नुहोस् त, एकजनाले पुग्नु न।
त्यो साइली त्यो जेठी हाम्रो उताबाट त जेठी होइन,
ल एकछिन
हजुरपट्टि नै जेठी हुन्न होइन।
पालो चाहिने सिका मान्छे आउनु न साइली।
ल तपाईँ यता घुम्दै आउनु।
तपाईँ पछि पछि हामी आउने। कता आउने तता चाहिँ?
ए उहाँले जान्नु भएन बाल्न। ल अब यता आउनुहोस् यता।
दाहिने घुम्न पर्ने होइन,
अब तपाईँहरूले चाहिँ खाली भएको ठाउँ त्यता होइन,
दाहिने त यता हो, त्यसरी
उल्टो भयो तता यता उता उता बाल्दै हिँड्नु
उहाँले नबाले ठाउँमा नबाल्नु, ठाउँ ठाउँमा झ्वास झ्वास बनाउँदै हिँड्नु न अगाडि बाल्नेले।
छिटो गर्नु पर्यो।
हो त्यसरी। ल अब छोडिदिनु बुवा, छोडिदिनु।
सुल्टै भयो।
बाखाकै केही न, बाहिर किन बाले फेरि भने बाटो भएर।
पहिला भित्रपट्टि भन्ने
ए बाबु
अब त्यो उहाँहरूले छोडेको ठाउँमा बाल्दै तपाईँ यता घुम्नु न।
माइके बल्दैन अहिले निकालिसक्नु भयो।
होइन चलाउने होइन,
पहिला
अलि टाढा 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 है, टाढा टाढापट्टि आयो त्यो।
बिचमा लगाइदिनु न, बिचमा।
चलाउने होइन क्या, चलाउने होइन भने नगर,
लाइन जोड्नु पर्ने।
चलाउने होइन।
घुम्नु घुम्नु ल।
ल भयो, अरूले गरे।
सबैजना घुम्नु न।
आयो त्यहाँ राख्नु।
धर्म गरे वैकुण्ठमा नत्र पत्र चढाम बेलपत्र, चढाम बेलपत्र, धर्म गरे वैकुण्ठमा नत्र पुत्र।
गाईको दुध कता हो? गाईको दुध त्यो हिरोको त्यो गाईको दुध राख्ने हुन्छ, अलिकति
कति छुवाको कति छुवाको।
महाबुद्धि तथा जङ्गममा जगन्ते चेतम जगन्नारायण ध्रुवम यज्ञ ज्ञान तथा संयम विद्या शिल्प कर्म च वेदशास्त्राणि विज्ञानमेतत् सर्वं जनार्दनम् एको विश्वमद्भुतं वृथभुग्य निकागस त्रिलोकमध्ये भुक्तिरे विषभुग भुग भुग।
ल हामी पञ्चबली पूजामा जान लागेको, साइली चमाको पञ्चबली पूजामा माथि छ निशानमा तयारीमा।
बिचमा
यसलाई के गर्ने यसलाई?
चण्डीमाई मन्दिर जाने बाटो। के हो यो? यो के हो? हान्छ र? के हो यो? भैँसी, भैँसी होइन, बोका हो।
तिनटा त बोकी बोकी चार बोक्छु त। के भयो अब? उहाँ दिदी आउनु, दिदी आइपुग्नु।
अब भ्याउनुहुन्छ यहाँ बोरा निकाल्दा घुम्दै निकाल्दा भ्याउनुहुन्छ कि अब त
तिन फेरा अप्सन गरेको इन्डियामा नसोको अप्सन तिन फेरा गरेको, एक फेरा नभए।
ए भन्नु
पहिला पानी घुमाएर पूजा गर्नु पर्खिन
सँगै घुम्ने
पहिले डोरी टाल्ने,
हजुर पहिला डोरी टाङ्नु,
दिदी आइपुग्नु भयो।
चार सुरमा है, चार सुरमा, चार सुरमा
सोह्र चाहिरहेको थिएँ।
माथि जान्छ धागो।
यता त यहाँ पिपल पत्ता
यता माथि आऊ बाबु, यता।
खै यहाँ स्याउ
छैन त्यसमा के भयो?
नभएकै होला साथी, कमले आइछ नि।
यहाँ हालेको बाह्रवटा ल्यायो त यहाँ हावा भरि
दुईटा हाल्यो होला क्या? हो, दुईटा परेछ कतै।
अर्को
बोकालाई ठगाइ लाग्यो ल।
किन नहिँडेको भन न, हिँड्नु सकेन? हुन्छ, थकेला होला, घामले पोल्नु पनि थकेला। त्यो बोका सक्दैन बाबु, बोक्नु सक्दैन।
सोका जुलमुखला तिनचोटि भयो जस्तो छ।
यतापट्टि रहन्छ, यता यहाँ त केही पनि
दुईटा चाहिन्छ अझ।
यता
सबै एकसाथ थुप्रै
डबल पोइन्ट पऱ्यो होइन, कहाँ हो त्यो?
दुईटा त यहीँ परिहाल्यो।
अब बत्ती माथि सानो गर्नु पर्यो। उता नलानु।
यो जता राखे नि भइहाल्छ।
ल ल भयो, आइसक्यो। सेतो कपडा नै आयो।
मैले त फोटो खिचेँ।
जोडी त यसैले भइहाल्यो त। एउटा मात्रै ल्याउनु भयो। साइनलाई जानु भयो, साइनलाई जानु भयो।
अस्राङको खानेपानी ट्याङ्की तल खोलाबाट तानेर ल्याएर यसमा हाल्ने, यसबाट बाँड्ने। हिमाल मजाले देखिरहेको छ। ल कुन चाहिँ हिमाल हो यो? गणेश हिमाल हो कि के हो? त्यसपछि यताबाट तल देब्रेतिर नवजागृति चण्डी सेकेन्डरी स्कुल ठाँटी बजारको यो ठाँटी बजार भयो। यो यहाँनिर हाम्रो बाजुहरूको घर यहाँनिर छ। त्यो पारीबाट यता आउने, यसको पारी चाहिँ नि गोर्खा दरबार छ। यस्तै छ ल। हाम्रो घरबाट पनि देख्ने हिमालहरू यिनीहरू हुन्। त्यो जहाँसम्म लाग्छ यो चाहिँ नि लाङटाङ हिमाल हो। यो चाहिँ नि लाङटाङ हिमाल जस्तो लाग्छ। हिमालहरू पनि मजाले देखिएको छ यहाँ ट्याङ्कीको ठाउँबाट, तलबाट पनि देखिन्छ। त्यहाँ चण्डी मन्दिर, यहाँ यो ट्रस्ट चाहिँ नि भाजु खलकले बनाएको भयो। यहाँबाट सिधा तल झऱ्यो भने साइन्चमाको घर, त्यो साइन्चमाको घर हो। त्यो यो रोड सकेपछि, रोडमा छोएपछि यो घर आउँछ। त्यो घरभन्दा उताको घर चाहिँ साइन्चमा घर। अगाडि मोटरसाइकलहरू राखिरहेको छ। हाम्रो गाडी चाहिँ त्यो मन्दिरनिर छ। यस्तै छ। गुराँस फुलिरहेछ, थोरै छ, धेरै छैन। यतातिर चाहिँ कान्छी चमाको घर। यो भूकम्पले भत्काएपछि माथि बस्न जानुभयो हो। नत्र यहाँ तल थियो रिठे पानी भन्ने ठाउँमा। लाली गुराँस अलिकति टिपियो। ल हिमाल नजिक छ यहाँबाट।
माथि नै राखिदिनु नि। माथि माथि। अब बत्ती।
हात धोएर मात्रै
दबाई ज्वरो भन्दा ज्वरोबाट आउँछ, ज्वरो भने
त्यो अर्को पालि यहाँ छ नि त। धुपबत्ती गरेर धुनी खाने त्यो यो त भयो अब यहीबाट
यतापट्टि गर्नु पर्यो। अझ यहाँ होम घरै अझ होम गरेर छिर्ने लाग्छ। हिमाल लगाएर दबाई हुने हामीले त नजानेर कि हामी हस्पिटल जाने यहीँको झरबुटी खानुपर्छ कि।
एउटाले गरे
अहिले त
खोइ कहाँले हो तर मिलाले।
भागवत पाठ गर त भनेर आएन। भागवत पाठ
मिलाएर
अनि अब
अरे आयो
भागवत उच्चारणै भएन। काठमाडौँ
मेरोले
काठमाडौँमा गएर पढ अनि भनेर उहाँले
माथि यो चाहिँ
भगवान् भनेर लेखेर
धारा नि छ,
अनि पहिले पनि त्यो
धारा देखाइदिनु।
धारा खान सक्दैन ल, यही खा, यही मानि खा।
के महादेवको लागि मात्रै
तेल पनि छ यहाँ,
ओना वइनी अन्त मन्न
ऊ यसमा बालिदिउँ त भाउ, ऊ यो कुनै कुनै एउटा बालिदिएर अनि
भिडियो हिमालमा हिमालमा ओके का मोर का मारा जुन गाडी छ द्वारी फर्चला के हो चन्दी थाने पञ्चबली झिचमय पुजा अरे हिमाल नभएको चाहियो। हिमाल लुन्डी खानु हो बुवा चौधमा।
हिमाल
ए ल छोडिदिनुहोस्।
पर्या त बलि नै होइन,
पाँचवटैको भयो नि, पाँचवटैको पर्या बलि नै हुन्छ।
उसको सट्टा होला।
हाँसै चाहिने भयो।
अब भयो, कहाँ जाने अब भइहाल्यो।
मेरो भर्खरै छ।
अहिले भेडोबाट बोकाबाट सुरु होइन, बोकाबाट म त भाग्छु है।
यता हेर्नुहोस् एकचोटि माठ हुन्छ। कहाँ छ? ठिक छ, ल। ए ल कन्यालाई घुमाउने।
नानी लैसक्यो अब।
अब यता झर्ने।
नु नु नु।
सफा हो मैले।
रातो मासी सेतो मासी पर्दैन।
त्यही बाटो जाने।
फुलडोली ऊ लगिसक्यो।
मोटरसाइकलमा बस्न सक्नुहुन्छ? नत्र यता लैदिन्छु, त्यही भएर मैले लिएर आएको।
मोटरसाइकलमा त्यहाँ पठायो भने सजिलो होला।
सक्नुहुन्छ, बाटो त्यति अप्ठ्यारो छैन।
सजिलो छ, हुन्छ हुन्छ, त्यस्तो।
त्यही भएर अघि जाँदाखेरि लिएर आएको। सक्नुहुन्छ भने ठाडै जानु नि तपाईँ त। होइन।
नजाने।
आफूले मनले काम सफल रहोस्, चिराइरहँ, मायाको आशीर्वादले।
यहाँ छोराहरू गएको जान्नुभयो? अहिले।
आफूले मनले चाहिँ काम सबै काम सफल रहोस्, चिराइरहँ, मायाको आशीर्वादले।
यसो मुख बिटाएर जानुहुन्छ नि त।
शान्त होस्, आफूले मनले काम सबै काम
तल अलिअलि के होम गरिसक्यो हो बाबु?
गरे छैन, अब गएर गर्ने।
ए अब
ए एउटा कागजमा राख्नु।
एकछिनमा बोकौँ।
ल हुन्छ हुन्छ।
पालो गर्ने, पालो गर्ने, यहाँ टिको लानु।
त्यो गाउँ त के अरे? राखे होइन र अलिकति धेरै चाहिँदैन।
त्यो हिजोको लाखबत्तीको ढुटो खै त्यसै त्यो र त्यो मिसाएर लगाएर लगाइदिनु। भोलि धर्म त्यो लान्छन् कहाँ कहाँ छ मान्छेले।
अब होचो बनाइदियो, होचो बनाइदियो।
उठा उठा अब।
अझ दुलै भित्राउने फेरि
लिएर जानु, भित्र लिएर जानु।
दुलै होइन भनिदेऊ न।
देउता।
म त नेवार नेवारीको कतिको दुला भएको छु, अनि दुलै हुन्छु भनिदेऊ न।
देवी देवी
कतिलाई
आजबाट मेरो बुहारी भयो।
कहाँ त्यसो भन्न पाइँदैन, त्यसो भन्न पाइँदैन।
कन्ने भयो।
भयो भयो।
दूर न्यामा न्यायाक्न म बाजा।
हामीले छेक्यौँ नि त।
यसमा
उनीहरू।
तपाईँ बस्नु त।
बजाइदिएर खाजा खाएर उहीँ खाजा खाने अनि घर जाने।
छिटो बसेँ।
ए होइन, यहाँ छिटो गर्नु पऱ्यो नि।
यस बेला खाजा खाने बेला हो, कुन बेला खाना खाने?
कति आनन्द छ। म अलग्ग बसेर खान्छु भन्छ, पानी पनि उहीँ लगिदिनु पऱ्यो, टपर उहीँ लगिदिनु, थप्दै यो ल्याइदियो भने उहीँ लगिदिनु पऱ्यो। हामीले ल सक्यो थाल ल्याउँछ कि ल्याउँदैन? ल्याइदिए त हुन्छ।
यो कुरा नगर तिमीले, क्या गर्दै नगर।
त्यही हो, जेलमा पनि त्यही हो। बिरामी भयो भने उत्तिखेर हस्पिटल लगिदिन्छ।
लगिदिन्छ। अहिले
हो
दुईजना तिनजना
अब बाहिर बसेर केही गर्नु छैन हामीले।
उसले मलाई नहुने कुरा सिकाइरहेको छ, त्यो म सहमत हुँदै हुन्न।
जेलमा बस्यो भने कस्तो आनन्द। बिरामी भयो भने उत्तिखेर हस्पिटल चारजना गाइड सहित गार्ड लिएर जानु पाइन्छ, मन्त्रीले पाउँदैन।
एकजना चारजना लाग्छ।
यो छेत्री बाहुन रोएर बसिरहेको
बसिरहेको छ। उनीहरूले ल पानी सक्यो भने त ल पानी ल्याइदिनु पर्यो।
के अरे 65 वर्ष हो एकदम। किन छेत्री रोएर दुनियाँ पनि कति खान्छ, खाना चाहिँ खाने भन्न पाउँदैन।
त्यो मल्टसवा
हिँडेको हेरै हामी हेरेको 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 हेरै।
बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर, केटो हेरेको हेरे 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 केटो हेरेको हेरे।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी उडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
यतै हिँडेको मैले छैन चिनेको तिमी को।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा फर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ठाडै सर्की जाओस्, तेरा गैन भएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्। कलियुगमा सती झैँ राम्री पनि अति सोझी थिए घुसघुसे स्यालै रहेछ नि, मलाई फकाउँथे फकाउँदै चम्पक भएछ नि। देख्दा सोझी थिए घुसघुसे स्यालै रहेछ नि, मलाई फकाउँथे फकाउँदै चम्पक भएछ नि। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ठाडै झर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै फड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै फड्की जाओस्। खोइ कसको यादमा टोलाउँथे, ओइ बाबा भनी बोलाउँथे, खोइ कसको यादमा टोलाउँथे, डेटिङ भनेर भद्रगोल सपिङ गराउँथे, मलाई यो।
ल्याउनु चाहिन्छ अक्षता। अहिले
त्यही हुन्न।
जाने एकछिन यहाँ काम छ।
ले गर्ने के छ मलाई भन न।
खै क्या
हामीले लाउनु पर्छ र अनि सधैँ त कर्ता
हजुर टिका लाउन पाइएन
होइन, दाइ भयो भने हामीलाई पर्दैन थियो होला नि, हामी पनि कर्ता नै भयो।
गनेर राखेपछि त के हो?
म त क्या तपाईँको बाजे पनि चिनिए मान्छे बजारमा क्या चापानी
मैले त चिने, अब तपाईँ किन चिने? मभन्दा कति वर्ष जेठो तपाईँ?
कति वर्ष
18 वर्ष जेठो।
एकपल्ट होइन नि त, यहाँ त केही पनि पर्दैन नि।
यत्रो रुद्र
स्कुलको स्टाफ आउनु भएको छ, यता टिका सिका लगाइदिनु पर्छ उतै। हस्, नमस्कार। हजुर उता बस्नु मैया बाबु यता।
गर्ने त्यो पसल रहेछ, मोबाइल पसल। अनि उहाँ छ भनेर अरूले चिनाइदिनु भयो। अनि त्यहाँबाट अघि भनेर फोन गर्नुभयो। अनि हाम्रो माग चाहिँ तपाईँ यहाँ मल्जु आउने भनेर यहीँ भेटघाट हुन्छ, आउँदैन भनेर बस लाग्छ, आउनु भएको छैन।
बाले आएर ए उहाँ।
किन राखेपछि त्यो जुठो लाग्छ भन्ने हिसाबले क्या, त्यो राखेको जुठो लाग्छ भनेर गर्ने हो। यो अरू बेला त लागेन नि।
पल्को चाहिँ खन्ला पाजु अनि चुरोस त यहाँ लाग्दैन।
ए
धेरै जस्तो बाउ पनि चाँडै नै भयो, आमा पनि चाँडै नै भयो, घरको उनले मै भए भाइ अहिले आएको 16 35 वर्ष भयो आउँदा आउँदैन। घरको
यतापट्टि थियो उतापट्टि थियो?
इष्टमित्र सबै जाने त्यही मै हो।
अनि जुन पो हटक या सीमा।
टर्की हो के ल्याएर काट्नु भएको क्या? ज्वाइँले त्यसरी ल्याएर काट्नु भयो। अनि ज्वाइँ कुन हालतमा हुनुहुन्छ त अहिले? यताउता हिँड्न सक्नु
बित्नु भयो नि।
ज्वाइँ हुनुहुन्न? ज्वाइँले हामीलाई जम्मै